नमस्ते सबैजनालाई, म विनय कार्की। अहिले हामीले सार्वजनिक शिक्षाको लागि अभियान सञ्चालन गरिराखेको छौँ र यो अभियानमा आज हामीले यो शिक्षा ऐन खोइ भनेर चाहिँ एउटा यसको खोजी गर्ने प्रक्रियामा छौँ। नयाँ विद्यालय शिक्षा विधेयक ल्याउने कुरा पनि 2080 साउनदेखि नै चलिरहेको छ। यो विधेयक ल्याउनको लागि शिक्षक आन्दोलन भएको छ। शिक्षा विधेयकको विषयमा समिति, उपसमितिले काम गरेको छ र मन्त्रालय सरकारमा भएका प्रमुख राजनीतिक दलको असार 15 मा ल्याउने भनेर एउटा सहमति भएको थियो, तर त्यो सहमति बमोजिम ऐन आउन सकेको छैन र यो कहाँ हरायो भन्ने विषयमा पनि, किन रोक्यो भन्ने विषयमा पनि सरकारवाला पक्षहरूको आफ्नै आफ्नै धारणा छ। कसैले शिक्षक महासङ्घलाई देखाएर उहाँहरूसँग अझै सहमति गर्नको लागि रोकिएको हो भन्ने कुरा गर्नुभएको छ। कसैले मन्त्रालयलाई देखाएर त्यहाँका इन्ट्रेस्टहरूको कारणले रोकिएको भन्ने कुरा छ। यो एकअर्कालाई दोष दिएर खासमा यो विद्यार्थीको प्रतीक्षाको कुरा थियो, अभिभावकको प्रतीक्षाको कुरा थियो र यसमा शिक्षकहरूको पनि प्रतीक्षा थियो। तर अहिले यो गन्जागोल कसको कारणले चाहिँ हो, यो हामीले उत्तर खोजिरहेको छौँ। किन आउन सकेन, कसको कारणले आउन सकेन, कसको स्वार्थको कारणले आउन सकेन र किन यो संसद चाहिँ जिम्मेवार भइराखेको छैन र संविधानले चाहिँ अधिकारको रूपमा शिक्षालाई सुनिश्चित गरेकोमा राज्य जिम्मेवार हुनुपर्छ। राज्यले जहिले पनि बजेट छैन भनेर भन्दा पनि त्यो बजेट जुटाउने वैकल्पिक बाटोहरूको खोजी गर्न सक्यो भने शिक्षा क्षेत्रलाई आवश्यक स्रोत साधन जुटाउनको लागि पनि योगदान गर्नेछ। र यो अग्रगामी शिक्षा ऐनले चाहिँ शिक्षकको सामाजिक सुरक्षा सेवा सुविधाको पनि कुरा गर्छ, विद्यार्थीको अधिकारको कुरा पनि गर्छ। शिक्षालाई चाहिँ सार्वजनिक सम्पत्तिको रूपमा बुझ्नुपर्छ। अहिले जसरी यो व्यक्तिले आफ्नो क्षमता अनुसार चाहिँ यो फरक फरक शिक्षा लिने कुरा छ, त्यसलाई हामीले न्यूनीकरण गरेर चाहिँ सबैलाई एउटै खालका गुणस्तरीय शिक्षामा समावेश गर्नुपर्छ। र यो जुन शिक्षकहरूको कुरा भइरहेछ, विद्यालयको कुरा भइरहेको छ, यो कुरामा हाम्रो विद्यालय शिक्षा विधेयकले चाहिँ सबै खालका विद्यालयको विषयमा, शिक्षकहरूको सुरक्षाको विषयमा कुरा गर्नुपर्छ। संसदभित्र भएका समितिले कतिपय निर्णय गरिसकेका कुराहरू, सहमति भइसकेका कुराहरूमा पनि यो मन्त्रालयकै या अरू सरकारवाला पक्षहरूको इन्ट्रेस्ट बाजिएको कारणले पनि जुन सार्वभौम संसदको अधिकारमाथि पनि सबै कुरामा सहमति हुँदा पनि सरकारको इन्ट्रेस्टले नै यो रोकेकोले उहाँहरूले यो जिम्मेवार हुनुपर्छ। शिक्षा क्षेत्रलाई यसरी नै लथालिङ्ग छोड्ने, हामी सामुदायिक शिक्षाको त विद्यालय कसरी गाभ्ने भन्ने कुरा गरिराखेको छौँ। संविधान पछाडि जसरी शिक्षालाई अधिकारको रूपमा जुन पोलिटिकल कमिटमेन्ट संविधानको एउटा प्रतिबद्धता छ, त्यस अनुरूप हामीले विद्यालय चाहिँ बनायौँ कि बनाएनौँ, लगानी एकदमै न्यून छ। यसले पनि हाम्रो भनाइ र गराइ बिचमा फरकपन छ, यसलाई हामीले एकरूपता बनाएर लिएर जानुपर्छ। र यो शिक्षा ऐन अब हामी सबैले खोज्ने बेला भएको छ। अहिलेसम्म शिक्षकले खोज्नुभयो, अब चाहिँ जनताले, विद्यार्थीले, अभिभावकले र सिङ्गो नेपाली समाजले यो शिक्षा ऐन खोज्नुपर्छ। यो चाहिँ हामीले केटाकेटीमा त्यो सियो खोइ सियो भने जस्तो शिक्षा ऐन खोइ भनेर अब हामीले हाम्रा संसद सरकारलाई हामीले प्रश्न गर्न जरुरत छ। र यो शिक्षा ऐन चाहिँ अग्रगामी शिक्षा ऐन हुनुपर्छ भन्ने कुरामा पनि हामी सचेत हुनुपर्छ। यति अनुरोध गर्दै बिदा हुन्छु। हस्, नमस्ते।